जन्मभूमि भएर कर्मभूमिको एउटा सिप, ज्ञान र अनुभवलाई बोकेर आफ्नो जिल्लामा केही न केही गर्नुपर्छ, मातृभूमिको ऋण तिर्नुपर्छ भन्ने आशाका साथ हाम्रा टिम हङकङबाट म्यानेजर डाइरेक्टर हर्कमान पुन, हर्कमान घरती मगर लगायतका हाम्रा डाइरेक्टरज्यूको सम्पूर्णको सहयोगमा आज यस धौलारी कालिका शिलान्यास कार्यक्रम सम्भव भएको छ। वास्तवमा यो ऐतिहासिक हो र यसमा अग्रज मन्त्रीज्यू र भर्खरै बोल्नु पूर्व सभासदज्यू सबैले भनिसक्नु भएको छ, यो प्रोजेक्ट हाम्रो म्याग्दी जिल्लामा नभई विश्वमा बसेका गैरवासी नेपालीहरूले पनि एउटा महत्त्वपूर्ण रूपले हेर्नुभएको छ। के यति थाहा छ कि यो प्रोजेक्ट कुनै पनि एउटा धनात्मक व्यक्ति नभई, कुनै पनि एउटा ठुलो उद्योगपति नभई हामी गाउँले, स्थानीयवासी र हामी सम्पूर्ण म्याग्दीवासीको बजेट र म्याग्दीवासीको लगानी र चाहनाले बन्न गएको यो प्रोजेक्ट हो। यसमा कसैको पनि विवाद छैन। म भन्न चाहन्छु, धेरै पात्रहरू, धेरै साथीहरूलाई मैले भन्नै पर्ने कुराहरू छ। यो प्रोजेक्ट यहाँसम्म ल्याउनको लागि धेरै कष्ट गर्नुभएका यही गाउँपालिकाका अध्यक्षज्यू, उपाध्यक्षज्यू, वडा अध्यक्षज्यूहरू, आमो समूह र युवा क्लब र जिल्लामा बस्नुभएका सम्पूर्ण साथीहरूको सहयोगबाट नै यहाँ यो आजसम्म आउन सम्भव भएको हो। विगतमा धेरै किसिमका झन्झटिला समस्याहरू थिए, विभिन्न केसहरू, विभिन्न झैझगडाहरू भएका थिए। त्यसमा तपाईँहरूकै सहयोगबाट नै आज त्यो सम्पूर्ण मिल्न गइसकेको छ। मलाई धेरै भन्नुभन्दा पनि यो प्रोजेक्टलाई यहाँसम्म ल्याउँदाखेरि विभिन्न झन्झटहरू कष्ट गर्दै आउनुभएका हाम्रा योभन्दा पहिलो डाइरेक्टर प्रमोदजी, योभन्दा संस्थापक अध्यक्ष भनौँ न दिल प्रताप पाण्डे, उहाँहरूले विगतमा जे जति भए तापनि उहाँहरूले केही न केही यो प्रोजेक्टमा एउटा then उहाँको पसिना परेको छ। हो, काम गर्दा काम गर्दा केही समस्या भएको होला, सायद उहाँहरूको पनि then नभएको भए सायद यो प्रोजेक्ट यहाँसम्म आउने थिएन। र मेरो मित्र उद्योग वाणिज्य महासङ्घ केन्द्रीय उपाध्यक्ष हुँदाहुँदै पनि उहाँको विगत केही समयपछि उहाँको त्यो पद बिग्रिन गयो। यही जिल्लामा बसेर म यही जिल्लाको म विकासको बाटो हिँड्छु भनेर उद्योग वाणिज्य पूर्व अध्यक्ष प्रमोदजी पनि यो प्रोजेक्टलाई धेरै आफ्नो मेहनत गरेर हिँड्नु भएको छ र उहाँले गर्दाखेरि उहाँलाई पनि म धन्यवाद दिन चाहन्छु कि सायद प्रमोदजीले त्यो आँट नगरेको भए हाम्रो गाउँले हाम्रो हातमा, यो स्थानीयवासीको हातमा आउने थिएन होला। उहाँले आफूले विभिन्न झैझगडा, विभिन्न यातना भोगेर आज त्यो प्रोजेक्ट हामी स्थानीयवासीलाई सुम्पिन गर्नुभएको छ। उहाँलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। तर मैले यतिले मात्र धन्यवाद। अब हामीहरूले यो सम्पूर्ण उद्योग वाणिज्य महासङ्घ, राजनीतिक दल प्रमुख र यहाँ मान्यज्यूहरू र गण्यमान्यज्यूहरूको सम्पूर्णको सहयोग भएन भने यो आजको शिलान्यास गरेको कुनै पनि महत्त्व हुने छैन। म भन्न चाहन्छु कि यो आज वास्तवमा सुरुवात मात्रै हो। यहाँबाट गर्नुपर्ने धेरै सहयोग तपाईँको धेरै बाँकी छ र हामीले बोर्ड डाइरेक्टरले पनि गर्नुपर्ने कामहरू धेरै बाँकी छन्। हाइड्रो भन्दा बित्तिकै तपाईँहरूले धेरै आशा, धेरै सपनाहरू बोक्नु भएको छ। साँच्चै यो बोक्नु पनि पर्छ। यो म्याग्दी जिल्लामा नमुना हाइड्रो बनाउनु पर्छ भन्ने तपाईँहरूको पनि चाहना हो र हाम्रो पनि चाहना त्यस्तै नै हो। यो गर्नको लागि सबभन्दा पहिला हामीहरूले समयमा हाइड्रो सिद्धाउनु पर्यो। बोलेको दिनमा हामीहरूले सकियो भने मात्र यो प्रोजेक्ट राम्रो बन्न सक्छ र सस्तो खर्चमा बन्न सक्छ र तपाईँ हाम्रो लगानीको सुरक्षित हुन सक्छ। त्यो गर्नलाई लागि तपाईँहरूको ठुलो हात छ र यसमा सम्पूर्ण कुराहरू डाइरेक्टरहरूको पनि धेरै ठुलो हात छ। हामीहरूले, म तपाईँलाई एउटा के भन्न चाहन्छु भने विदेशमा बसेर गैरवासी नेपालीको नेतृत्व गरेर र विभिन्न संस्थाहरूसँग म आफू समन्वय गरेर र संस्थामा मैले हातेमाले गरेर हिँड्दा हिँड्दै पाएको अनुभवलाई मैले र विदेशमा बसेर एउटा आफ्नो कम्पनी चलाएको हिसाब र हैसियतले गर्दाखेरि मैले तपाईँलाई के भन्न चाहन्छु भने यसमा यति ढुक्क हुनुहोस्। हामीहरूले यो प्रोजेक्ट एकदम मेहनत साथ सबैभन्दा एकदम तटस्थ तरिकाको हिसाब, गाउँलेको पैसा नडुबोस्, कसरी हुन्छ यो प्रोजेक्टमा हालेको यो प्रोजेक्टले पहिला एकपल्ट हाम्रो सिलिमी प्रोजेक्टको एउटा उदाहरण आएको थियो, जो कि त्यति बेला हाम्रो कुलमान घिसिङज्यू हुनुहुन्थ्यो। त्यसमा त्यस्तै खालको प्रोजेक्ट हामीले यो धौलागिरी कालिका हाइड्रो, यो दरबाङ हाइड्रोलाई बनाउनु पर्छ भन्ने हामीहरू बोर्ड डाइरेक्टरको एउटा ठुलो आशा बोकेका छौँ। यो हाइड्रो बनाउने मात्रै होइन, यो हाइड्रोले यो जिल्लाको, यो गाउँपालिकाको, यो क्षेत्रको विकासको सुरुवात गर्न सक्छ। सुरुवात गर्नको लागि म भन्न चाहन्छु कि हामी गाउँमा एक पाथी चामल, एक पाथी अन्डा, एक महिनाको जागिर र विभिन्न झलझल गरेर कमाएको 1 लाख, 2 लाख, 3 लाख हामीसँग पैसा बनाउन सकिन्छ। तर त्यो पैसा लगानी गर्न हामीले ठाउँ पाउन सकिँदैन। तर मैले के भन्छु भने हामी यस्तै सानो सानो लगानी गर्ने ठाउँ र यहाँ गाउँको स्थानीयहरूलाई माथि उछाल्ने ठाउँ भनेको यस्तै प्रोजेक्टहरूले हो। ठुला ठुला लगानी धनारहरूले त उहाँहरूको पैसा धेरै छ, जहाँ पनि लगानी गर्न सक्नुहुन्छ। तर तपाईँ हामी गाउँले स्थानीयवासीहरूले 1 लाख, 2 लाख, 3 लाख, 4 लाख, 5 लाख भनेको लगानी गर्ने ठाउँ सीमित हुँदैन। त्यही भएर मैले तपाईँलाई भन्न चाहन्छु, जति तपाईँहरूसँग लगानी छ, जति गर्न सक्नुहुन्छ त्यो अब आउने 4 वर्ष 5 वर्षको लागि मेरो, त्यसपछि मैले यसको फल लिन्छु, त्यसपछि मेरो यो एउटा ठुलो एउटा भनौँ न एउटा फड्को मार्छ मेरो सम्पत्तिको भन्ने सोचाइ राखेर जति लगानी गर्न सक्नुहुन्छ त्यति नै लगानी गर्नुहोस्। किन भनेपछि पछि तपाईँहरूलाई यति होस् कि यो प्रोजेक्ट बन्दै गर्छ, पैसा उठाएर लगानी गर्ने धनाढ्यहरूले बाहिर गएर मस्ती गरेर बाहिर लगेर गएका हुन्छन्, तपाईँहरूले यहाँ लगानी गरेर यो प्रोजेक्ट एउटा देख्नु मात्रै हुनुहुन्छ, यहाँ तपाईँहरूको केही पनि समन्वय हुँदैन। यसले वातावरण पनि कति बिगारिराखेको हुन्छ। अहिले भनौँ यहाँ म्याग्दी खोलामा पानी बगिराखेको छ, यो पानी भोलिमा टनलबाट आएको हुन्छ, यहाँ न माछा मार्न पाइन्छ न यहाँ हामी पौडी खेल्न पाइन्छ। यी समस्याहरू भनेको त यहाँ स्थानीयवासीले भोग्नुपर्ने समस्या हो। तर त्यो समस्या हुन्छ भन्दा भन्दै विकास रोक्न त भएन, विकास गराउने हो। तर त्यसमा मैले भन्छु तपाईँहरूले हाम्रो हो भन्ने वातावरणले जति सक्नुहुन्छ, जसरी गर्न सक्नुहुन्छ, भोलि आउन तपाईँहरूलाई पछुतो नहोस् कि जसरी हुन्छ सानो लगानी भए पनि एक घर पनि एउटा व्यक्ति पनि नछुट्नुहोस्। मैले तपाईँलाई आग्रह गर्न चाहन्छु, यदि तपाईँहरूसँग छैन भने, यदि तपाईँले गर्न सक्नुहुन्न भने तपाईँले पसिना बगाउनुहोस्। यहाँ हामीले दिनुपर्ने तपाईँले गर्न सक्ने क्षमताको काम लगाइदिन सक्छौँ। त्यो कामबाट तपाईँहरूले उठाएर भए पनि यसमा हाल्नुहोस् कि पछि गएर यो 5-7 वर्षपछि 1 लाख हाल्नेले मिनिमम 5 लाखको हुन्छ। 1 लाख हाल्नेले 5 वर्षपछि 5 लाख भन्ने त नेपालमा सायद छन्, यस्तै यस्तै ठाउँमा लगानी गरेपछि हुन्छ। सानोतिनो एउटा अरू सानोतिनो बिजनेस गरेर काहीँ पनि सम्भावना छैन। त्यही भएर मैले तपाईँलाई आग्रह गर्न चाहन्छु, यहाँ मात्र नभइकन म्याग्दी जिल्लाभरि कहीँका कुनै पनि गाविसका, कुनै पनि गाउँपालिकाका, कुनै पनि वडाका बेनी नगरपालिका साथीहरू र त्यहाँका बाबाआमाहरू सबैलाई यति भनिदिनुहोस् कि यो हाइड्रोमा लगानी गर्नुहोस्। हामीले आँखाले हेर्न सकिन्छ, बन्यो कि बनेन भनेर बुझ्न सकिन्छ र यहाँ कस्ता डाइरेक्टरहरू छन् तपाईँहरूलाई नै धेरै कुराहरू थाहा नै छ र हामीहरूले तपाईँहरूसँग सधैँभरि समन्वय गरिरहेका हुन्छौँ। अहिले भन्नु पूर्व सभासद हाम्रो भनौँ नवराज दाईले यो हाइड्रो यो गाउँलेलाई पुर्याउनको लागि हामीले लिनुपर्छ भन्नको लागि उहाँले धेरै ठाउँमा जेल लिनुभएको छ। धेरैपटक काठमाडौँ गएर विभिन्न निकायमा हाम्रा उजुर परिरहेका थिए, त्यो उजुरमा पनि उहाँ आफू गएर यो बनाउन दिनुपर्छ, यसलाई बिगार्न दिन हुँदैन भनेर धेरै ठाउँमा उहाँ लागिराख्नु भएको थियो। यस्तै श्रीप्रसाद भाइ, यस्तै हाम्रो अब रेशम पूर्व सांसद रेशम बानिया हुनुहुन्छ, उहाँ आज आउनु भएन। उहाँ सबै साथी प्रमोदजीहरू भयो, उद्योग वाणिज्य महासङ्घ अध्यक्षज्यूहरू हुनुभयो, सबैले त्यो यो प्रोजेक्ट हामीहरूले यहीँ बनाउनु पर्छ भन्ने किसिमले हामीले बनाउनु पर्छ भनेर धेरै लागिराख्नु भएको छ। लागेको हुनाले नै आज हामी यहीँ आएर आज हामीले यो भनौँ न यो गाउँपालिकामा एउटा ऐतिहासिक उद्घाटन गर्न र यसलाई शिलान्यास गर्न सकियो। यो भनेको साँच्चै नै भन्ने हो भने तपाईँहरूको सम्पत्ति हो। म धेरै पटक भन्छु, मैले विदेशमा गएर मलाई यो गाउँले जन्माइदियो, यो मातृभूमिले सिकाइदियो, मलाई भनौँ न बाङ्गो टाङ्गो डुँडो लङ्गरो बनाइदिएन। मलाई म त्यो 18 वर्षको उमेरमा विदेश गएर मैले सिकेको कुराहरू विदेशमा के थियो भने, विदेशमा गएर आफ्नो देश बनाउनु छ भने विदेशमा रहेका सिपहरू ल्याउनुहोस् र आफ्नो देशमा लगानी गर्नुहोस्। कोरिया म अब भनौँ हामी जाने बेलासम्म धेरै नाजुक थियो कोरिया। त्यो कोरियामा हामीहरूले 15, 20, 22 वर्षसम्म मेहनत गरेर भनौँ न बिजनेस गरेर होला, मजदुर गरेर होला, हामीहरूले गरेको देश अहिले विश्वको दशौँमा पुगिसकेको छ। मैले उदाहरण दिन चाहन्छु, वास्तवमा भनेको देश बनाउने भनेको नेता र व्यापारी पत्रकारले हो। एउटा लिडरसिप नेता चाहिन्छ र एउटा भने मिडियाको पनि ठुलो भूमिका छ। मिडिया साथीहरू भाइहरू हुनुहुन्छ, उहाँहरूको पनि एकदम ठुलो भूमिका छ। यसलाई सपोर्ट कसरी गर्न सकिन्छ त? तपाईँहरूले लेख्ने कलम चलाउने कुराहरूले आजै यही हाइड्रो राम्रोसँग बन्न नि सक्छ, यही कुराहरूलाई बिगार्न पनि सक्नुहुन्छ। तर मैले विकासको लागि एउटा अङ्ग हो मिडिया। यो मिडियाले सायद नेपालमा विकासमा धेरै टेवा पुर्याउने आधारभूत प्रचारहरू भनौँ, कहाँ कुन ठाउँमा हामीहरूले गर्न सकिन्छ त त्यो खोजी नीति गराउने, नराम्रा कुराहरूलाई लेख्नु पनि पर्छ, नराम्रो कुराहरूलाई सजेसन गराउनु पनि पर्छ, आफ्नो मान्छे भनेर छोड्न पनि हुँदैन। म त्यही भन्न आग्रह गर्न चाहन्छु। आज जुन तपाईँहरूले एकदम अमूल्य टाइम लिएर आज सबै टिमहरू आफ्नो बिहानको वार्षिक साधारण सभालाई पनि दिनको लागि बिहान सारेर यहाँसम्म आइदिनु भयो। पत्रकार साथीहरूलाई म धेरै धेरै धन्यवाद। र आउँदा दिनमा यो प्रोजेक्ट बनिन्जेलसम्म तपाईँहरूले बारम्बार कोट्याइराख्नुपर्छ, सहीलाई सही भन्नुपर्छ र यसलाई निर्माण बन्ने प्रक्रिया तपाईँहरूको पनि एउटा भूमिका छ, त्यसलाई सधैँभरि सहकार्य गरेर गरौँ। म यही भन्न चाहन्छु, यो सुरुवात हो। अब बल्लमा हामीहरूले एउटा भारी बोक्न लागेका छौँ। यो भारी बोकेर सजिलोसँग भारी बोकाइदिने र सजिलोसँग निर्माण गराउने भनेको सम्पूर्ण निकाय, प्रशासन, सुरक्षाकर्मी, सम्पूर्ण निकायदेखिको यो एउटा ठुलो सहयोगको अपेक्षा गर्न चाहन्छु, सहयोगको माग गर्न चाहन्छु। म आज 3 वर्षसम्म यो प्रोजेक्टलाई हेर्दाखेरि कहिलेकाहीँ म थाकेको पनि हुन्छु, किनभने विदेशको जस्तो यहाँ हुँदो रहेछ। एउटा डकुमेन्ट पास गर्नु पर्यो भनेपछि 3 महिना 4 महिना एउटा कार्यालयमा जानु पर्यो भनेपछि 5-7वटा टेबल घुमाउनु पर्छ। त्यो टेबलमा पुग्दा पुग्दै त हामीले त्यस्तो सिस्टमै छैन, उहाँ झन्झट पनि परिन्छ। कहिलेकाहीँ अब भन्दाखेरि ठुलो बोकेर सपना बोकेर काम गर्छु भनेर आयो। अब यहीँ अब भनौँ न नेताज्यूहरू नि हुनुहुन्छ। म के भन्न चाहन्छु भने विदेशबाट लगानी भित्राउने नै हो र सबैलाई लगानी गर्ने वातावरण बनाउने हो भने सिस्टम सजिलो बनाइदिनुहोस्, सिस्टम सजिलो बनाइदिनुहोस्। र मैले अर्को आग्रह गर्छु, के गर्छु भनेपछि अनुदान जताततै नबाँड्नुहोस्। अनुदान जहाँ पनि त्यो हाम्रो पुँजी जताततै छरियो भने त्यो पुँजीले कहीँ पनि काम गर्दैन। र मैले अर्को के भन्छु भने अहिले स्थानीय सरकार, केन्द्रीय सरकारको एउटा बलियो पावर छ, नीति चाँडो चेन्ज गर्नुहोस्। 10 बजेबाट 4 बजेसम्म सरकारी कार्यालय खोलियो भने देशको विकास सधैँभरि ढिलो हुन्छ। 10 बजे अफिस गयो, 3 बजे बन्द हुन्छ, हामीले के हेरेर बस्ने? प्राइभेट सेक्टरले कामै गर्ने ठाउँ छैन। अनि प्रोजेक्टको एउटा टाइम लिएर आयो, त्यो टाइममा प्रोजेक्ट बनिँदैन। जस्तै भन्नुभयो नवराज दाइले नै भन्नुभयो, समयमा बनेन यो प्रोजेक्ट भनेपछि भोलि बिहान आइपिओमा जाने बेला 100को आइपिओमा पैसा 100मा हाल भन्ने मान्छे नपाइनु सक्छ। त्यो भनेको प्रोजेक्ट यी काम गर्ने ढिलो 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 भइदियो भने, जस्तै अहिले भनौँ एक वर्ष पहिलाको डलर रेट 100 थियो भने अहिले 118 पुगिसक्यो। अब हाम्रा सबै चिजहरू इम्पोर्ट गर्नुपर्छ। जति ढिलो भयो त्यति प्रोजेक्टलाई धेरै ठुलो घाटा पर्छ र लगानी गर्ने कर्तालाई पनि समस्या आउँछ। म राजनीति सरकारलाई म के भन्छु भने तपाईँहरूको एकदम ठुलो सहयोग र तपाईँले गर भन्ने एउटा वातावरण बनाउनुहोस्। विश्वभरि बसेका गैरआवासीय नेपाली मोना विदेशमा बसेर हामीले बुझेको यति छ कि हाम्रो देश सम्पन्न भएन भने हामी त्यहाँ कुनै पनि सम्पन्न भएर केही भ्यालु छैन। नेपाली हौँ भनेर एयरपोर्टमा जाँदाखेरि पहिला पासपोर्ट खोज्छ, हामी त्यहाँ सम्पन्न भएर के गर्ने? उपेन्द्र महतो एयरपोर्ट जाने बेला नेपाली हो भनेर एकछिन रोकिदिन्छ। डाक्टर बाबुराम भट्टराई जुन कि अब पहिला उप प्रधानमन्त्री भइसक्नुभयो, कोरिया जाने बेला त्यहीँ रोकेर सोध्यो भनेपछि हामी त्यहीँ बसेर 100-150 मजदुर राखेर काम गरिराखेका छौँ, तर हाम्रो भ्यालु छैन। किनभने हामी नेपाली भएको हुनाले हामी सधैँ गरिब छौँ। हामी गरिबीबाट टुङ्ग्रेनौँ भने भनेको हाम्रो देश हामीले समृद्धि गर्न सकियो भने मात्र हाम्रो इमेज र हामीले कमाएको पैसा, हामीले कमाएको इमेजको भ्यालु हुन्छ। हामीले हाम्रो देश सधैँभरि यसरी भयो भने सम्भव छैन, हामी जहाँ गएर जे गरेर उन्नति गरे पनि। त्यो भनेर मैले भन्न चाहन्छु, यसको लागि अहिले एकदम सरकारको एउटा बहुमत, जे पनि गर्न सक्ने, जे पनि आँट गर्न सक्ने सरकार छ। र यो अहिलेको भनौँ न हामीहरूले यही सरकारलाई टेकेर देशमा केही गर्नुपर्छ भनेर आइरहेका छौँ र एउटा स्थानीय सरकार बनिराखेको छ। भाइ साथीहरू अहिले चिनेका भाइहरू यङ जेनेरेसनहरू आएर गाउँपालिकाको अध्यक्ष सदस्यहरू भइराख्नु भएको छ। त्यसैको कारण हामीहरूले एउटा देशको विकास गर्छौँ भनेर आइरहेका छौँ।
तपाईँहरूलाई म आग्रह फेरि पनि गर्न चाहन्छु, म्याग्दीवासी सबैको लगानी होस्, समृद्ध म्याग्देली बनाऊ। यो म्याग्देलीमा सम्भावनै सम्भावना भएको ठाउँ छ। यसलाई यो सुरुवात हो। यो हाइड्रो फेरि एउटा किन नमुना अर्को तरिकाले नि छ, सदरमुकामबाट नजिक छ। हाइड्रो भनेर हाइड्रो हेर्न जान पाइँदैन, धेरै कानकन्टामा कहाँ कहाँ पुगिन्छ, कहाँ त लगानी गरेको छ, त्यो एकपटक पनि लगानी गर्ने मान्छे आयो त्यो प्रोजेक्ट हेर्न गएको छैन। तर यो त तपाईँ हामी सबैले हेरेर कति बनेछ कि बनेको छैन, भत्किएछ कि के गरेछ, सबैले हेरेर लगानी गर्ने ठाउँको त्यो पनि एउटा अपर्च्युनिटी हो भन्दै आज यस्तो अमूल्य टाइम दिएर र यो इन्भाइरोमेन्ट बनाइदिनु भएको चाहिँ भनौँ नि, यही क्लब आमा समूह र यो गाउँपालिकाका अध्यक्ष, उपाध्यक्षज्यू र वडा अध्यक्षज्यूहरू र सम्पूर्णलाई मैले हार्दिक धन्यवाद दिँदै यो प्रोजेक्टलाई फेरि पनि सहयोग र हाम्रो प्रोजेक्ट हो भन्ने आशा राखेर सबैले लगानी गरेर यो प्रोजेक्ट हाम्रो भन्ने वातावरणमा बनाऊ। जय म्याग्देली, धन्यवाद। र आज यतिलाई यसै कुराहरूलाई समावेश गर्दै यस भनौँ शिलान्यास कार्यक्रमको पनि समारोह पुरा भएको म जानकारी गराउन चाहन्छु। धन्यवाद।